इच्छा छ भने दिदी कहाँ भेट्नु, दिदी भेट्नु सात कुरो छ।
नजाऊ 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 नजाऊ।
हाम्रो टोली है, हाम्रो टोली, सोलो टोली। मास्क लाउनु पर्ने हो।
हाम्रो वकिल साहबलाई आज
म एक्लै हजुर।
बङ्गारो सङ्गारो। हाम्रो सिडिओ साहब पनि पाल्नु भएछ।
गुरु चाहिँ को हुनुहुन्छ?
हामी पुजारी चाहिँ हामी, गुरु त बाबा चाहिँ पर छन्।
ल आइबक्सी हजुर।
धन्यवाद।
भर्खरै भर्खरै। नमस्कार। हजुर। ए ल एकदम एकदम अब यस्तै छ के गर्ने?
ठिक छ, ठिक छ।
हजुर। कर्साप सोली मेल साहब कर्साप एकदम खुसी लाग्यो। हजुर के डाक्टर
बनाउनु भएछ
हजुर, दुःख सुख गर्दैछु।
होइन, जोगीले झन् राम्रो काम गर्छ नि त, सबै कुरो त्यागा हुन्छ, उसको स्वार्थ हुन्न।
होइन हजुर, त्यो हजुरको सोच कहाँ हुन्छ, जोगी भनिन्छ, कति सोच हुन्छ। तर हजुरको जोगी चाहिँ, जोगी त संसारमा कोही पनि रहेनछौँ। यो त हाम्रो शब्दमा मात्रै हो, सबै योगी र भोगी हो। जोगी हुनु भने देवाधिदेव महादेव एउटै हो। अब पाँचवटा चिज भन्छ नि हजुर, पाँचवटा चिज जान्नुपर्ने हुन्छ, माया, मोह, लोभ, लाज, क्रोध, वासना। अब हामी कुनै न कुनैमा त अल्झेकै हुन्छौँ नि त। जस्तै अब यो हिजो अग्निले स्वाहा गर्नुभएको थियो, फेरि यसलाई बनाउनु पर्ने मेरो एउटा इच्छा जाग्यो, त्यो मेरो लोभै हो होइन। यस्तै मलाई अहिले एउटा राम्रो जाडो भएछ, मलाई अलिकति जाडो छ, मलाई अलिक तातो लुगा लाउनुपर्छ भने त्यो पनि एउटा लोभै हो। त्यो जोगी हुनै सक्दैन। हजुरले गहिरेर अध्ययन गर्ने भने जोगी हुनै सक्दैन रहेछ, हुँदै हुँदो रहेछ।
कोही पनि हुँदैन रहेछ
संसारमा, एउटा न एउटा तानेकै हुन्छ कि।
लोभ माया छ
अब हामीले हेर्दा बाहिर हेर्दा एउटा भनौँ एउटा नाङ्गो भुतुरो यहाँ त्यहाँ भएर हिँडेको हुन्छ नि, ऊ 10 घरमा मागेर हिँडेको छ नि, उसले माग्नुभन्दा नियममा त 5वटा घर हो,
त बढाइन्छ,
बढाइचढाइ माग्नुहुन्छ। हामीले देख्दा त जोगी देख्छ, जोगी नै हुँदैन।
त्यही त काठमाडौँमा मधेसबाट जोगी आछन् कति माग्नलाई, त्यहाँ 10जना परिवार पाल्छन् अरे क्या।
बाबा भेटी भेटी बच्चा छ एउटा मात्रै भए पो त। नानीले भेटेको छैन?
अलि अगाडि आउनुहोस्।
केही हुँदैन, ठिकै हुन्छ। अग्लो हो चाहिँ राम्रो झन् बराबरको भन्दा हो।
अलिक तलै सर्नुपर्छ।
दुईजना चाहिँ बसौँ क्या है?
म चाहिँ बसौँ क्या है।
औ।
अटोमै राखेर के अरे म्यानुअलमा राखेर पनि नभयो।
अँ, त्यो त मैले थाहा पाएँ।
पर हो त्यो।
त्यो त मैले थाहा पाएँ।
पर हो त्यो।
हेलो सर।
यो ठाउँको बारेमा त मलाई थाहा थियो, पहिला म आउन साथ यहाँ अलिकति विपद आयो, आगलागी भयो, त्यतिखेर अँध्यारो बेला आएको थिएँ। आएर हेर्दाखेरि यो ठाउँ त राम्रो छ थियो, तर यो लालीगुराँस यो मेलाले गर्दा यसलाई अझ थप सुन्दरता थपिदिएको छ। तर त्यतिखेर जुन देखेको थियो यस्तो यति धेरै सुन्दर छ जस्तो लागेको थिएन। अहिले विभिन्न कारणले गर्दाखेरि यसमा सुन्दरता थपिएको छ। यो सुन्दरतालाई कायम राखेर यसलाई भर्जिन ल्यान्डकै रूपमा डेभलप गर्दै यो आन्तरिक पर्यटकहरू चाहिँ बढाउन सक्ने सम्भावना बढी बोकेको ठाउँ रहेछ। हुन त यो सोलुखुम्बु जिल्ला आफैमा पर्यटकीय हिसाबले चाहिँ अनुपम सुन्दर जिल्ला हो, विश्वकै अग्लो हिमाल सगरमाथा भएको जिल्ला हो। भए पनि विभिन्न टाइपका फरक फरक अनुभूति हुने स्थानमध्ये यो गौरीटापु पनि एक रहेछ।
खासमा भन्नुपर्दाखेरि म यो ओखलढुङ्गा जिल्लाको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी वहन गरेको एक हप्ता हुँदैछ र मेरो त्यो ओखलढुङ्गा जिल्लाबाट बाहिर यो पहिलो भ्रमण पनि हो र यहाँ पहिल्यै भ्रमणमा मैले यो ठाउँमा आउने सौभाग्य जुट्यो र यो ठाउँ चाहिँ प्राकृतिक सौन्दर्यले एकदम भरिपूर्ण, प्राकृतिक छटाहरू, चारैतिर गुराँस फुलेका, अनि यो के अरे फेरि यो परम्परागत एउटा मेला पनि रहेछ यहाँ नयाँ वर्षमा, आज वैशाख 1 गते 2081 सालको नयाँ वर्षको मेला पनि रहेछ। र यो हेर्दाखेरि चाहिँ यहाँ एकदमै धेरै सम्भावनाहरू छन् र यहाँ यसलाई चाहिँ विकास गर्दै यो यसलाई आन्तरिक टुरिज्मलाई प्रवर्धन गर्नुपर्ने ठाउँ जस्तो मलाई लाग्यो।
तपाईँको बुझाइमा चाहिँ यसको विकास चाहिँ कुन ढङ्गबाट हुनुपर्छ?
होइन, यसलाई एकीकृत खालको विकास हुनुपर्यो, यसलाई सरकारले पनि केही लगानी गर्नुपर्यो र स्थानीय समुदायहरू, यो त फेरि धार्मिक स्थलको रूपमा यहाँ लौरेश्वर बाबा होइन, यो गौरी टाप, यसरी धार्मिक स्थलको रूपमा पनि भएकोले यसमा भावनात्मक सहयोगहरू होइन, आस्थाका सहयोगहरू पनि जोड्छन् मान्छेहरू, ग्रामीण मान्छेहरूले यसलाई विकास गर्नलाई सहयोग गर्छन्। जनसहभागिता प्लस सरकारको सहयोग भयो भने चाहिँ यो दिगो र स्वामित्व के अरे ग्रहण गर्ने खालको विकास हुन्छ जस्तो मलाई लाग्छ।
भने पछाडि आज अब 2081 सालको तपाईँको सुखद सुरुवात भयो यो ठाउँबाट।
एकदम सुखद सुरुवात, मलाई चाहिँ नि यो 2081 एकदम शुभ भयो भन्ने अनुभूति भएको छ।
हस्, धन्यवाद।
हस्, thank you.
अब त्यस कारणले गर्दाखेरि अझै पनि यस ठाउँलाई तपाईँ हामी सबै लागेर एउटा चाहिँ धार्मिक पर्यटन क्षेत्र बनाउनको लागि कोसिस गरियो भने पक्कै पनि केही मानिसले रोजगार पनि पाउँथ्यो होला, केही मान्छेले व्यापार व्यवसाय पनि गर्न सक्थ्यो होला। अब यहाँ कस्तो छ भने अब समस्या एउटा थपियो भने एउटा बनायो भने अर्को थपिन्छ, अर्को बनायो अर्को थपिन्छ जस्तै। अब अहिले यहाँ समस्या कस्तो देखिएको छ भने यहाँ विभिन्न होटलहरू राख्छन्, यी होटलहरूलाई एक एकवटा टर्फ बनाइदिइराख्नु पाएदेखि अझ व्यवस्थित हुन्थ्यो कि भन्ने पनि लाग्छ। मनको कल्पना मात्रै त हो, आफूले एक्लै सकिँदैन धेरै कुराहरू। अब
अब तपाईँले जब सुरुमा तपाईँ यो ठाउँमा आउनु भएको थियो नि, यो ठाउँ यस्तो बन्ला भन्ने कल्पना थियो?
हजुर, मेरो ध्यानबाट देखेको हिसाबमा हेर्ने हो भने त हजुरको योभन्दा दिव्य नै बन्छ यो एक दिन, त्यो मलाई थाहा छ। योभन्दा नै देखिरहेको थिएँ यो एकदम, यो त एक किसिमको एउटा धार्मिक तपोभूमि त बन्छ भनेरै म यहाँ आएको पनि हो।
तपाईँले पहिल्यै देखिसक्नु भएको छ?
मैले एउटा त्यो किनकि म उहाँ भने होइन हजुरलाई मुक्तिनाथको मान्छे, यो ठाउँ मलाई 81 त्यो बहुला दानमा ल्याउनु भन्ने चाहन्छु, त्यसै म आएको छुइनँ। जुन मेरो सोच अनुसारमा अब यो समय परिवर्तनले हो कि अथवा मेरो साधना कम भएर हो कि होइन, जस्तै मैले अहिले जति हुनुपर्ने त भएको छैन, किनकि यसलाई मैले देखेको त यो ठाउँ त अझै दिव्य बन्नुपर्ने हो। तर किनकि मुख्य कुरो नबन्नुको कारण चाहिँ राज्यबाट कुनै पनि साथ पाइएन।
पहिलो कुरा त स्थानीय सरकारबाट केही न केही साथ सहयोग पाइदिएको भएदेखि अझ राम्रो बन्थ्यो। अब राज्यले के सोच्छ भने व्यक्तिलाई बनाए जस्तो सोचिराखेको छ होइन। राज्यकै एउटा यो त राष्ट्रको सम्पत्ति हो, राष्ट्रको ठाउँ हो। जस्तै सोलुमा अहिले भनौँ एउटा आफ्नो ठाउँमा छन्, जस्तै अब ज्वालादेवी माई शक्तिपीठ हुनुभयो भने यो तपोभूमि हो, यो तपस्या गर्ने ठाउँ हो, यो सिद्धभूमि हो यो। अब किनभने यहाँको धेरै चिजले हामीले कसैले सिँगार पेटार गरिरहनु पर्दैन, प्रकृतिले आफैले दिएको छ। यसलाई एउटा अब चाहिँ पर्यटनको हिसाबले हजुरको चाहिँ भने विश्वका 8000 भन्दा माथिका 5वटा हिमाल देखिने ठाउँ भनेको यही मात्रै हो भने, जस्तै धार्मिकको हिसाबमा हेर्ने जानुहुन्छ, धार्मिकको हिसाबले हेर्ने हो भने माता गौरीले पृथ्वीमा पहिला तपस्या गरेको भूमि। अब यहाँभन्दा के बोल्नु, मैले धेरैवटा ठाउँमा बोली पनि सकेको छु। जस्तै दुधकुण्डमा भएको समुद्र मन्थन, त्यस पछाडि माता गौरीले यहाँ आएर तपस्या गरेको भनेर मैले बारम्बार भनेको छु। अब कसैले पुष्टि खोज्न आउँछ नि त पुष्टि पनि गर्दैन, केही छैन। जस्तै अब अहिले मैले मात्रै बोल्नु परेन, एउटा जगतका नेपालका जगतगुरुले पनि यो त अहिले त धेरै ठाउँ सुनिएको छ, धेरै बोलिरहनु भएको छ भने अब यो तपाईँ हामीले यसलाई पहल गरेर यसलाई सबैले गरेर यस गौरीटापको यो वर्षमा एकचोटि लाग्ने मेला, अब मैले किनकि यसलाई फेरि धेरै विचार गरेँ, यो कुनै प्रभावसँग नजुदाइकन अरूले लगाउने मेला अन्तको लगाउने मेलालाई मैले नजुदाइकन यो वैशाख 1 गतेलाई यसलाई चाहिँ मैले कस्तो भने कुनै तिथिभन्दा पनि के भन्छ नि हाम्रो नेपालीमा देउताको दर्शन हुने शूद्रको व्यापार हुने। आखिर नयाँ वर्षमा मान्छेले घुम्छन् नै हिँड्छन् नै, कमसेकम नयाँ वर्षमा एकचोटि यसो देउताको दर्शन पनि गर्नु र आफ्नो मनोरञ्जन पनि लिउँ भनेर मैले यो ठाउँलाई मेला सुरु गरिदिएको हो। अब यसलाई मेला सुरु गरिसकेपछि अहिले पछिबाट फेरि 2 साल भइकन अहिले ज्वालादेवी माईले लोदिङले पनि त्यहाँ लगाउन थाल्यो, किनभने मैले त नजुदाइकन गरेको थिएँ होइन। अब त्यस कारणले गर्दाखेरि तर होइन त्यो लाएर केही फरक परेन। यो ठाउँलाई यो दिनको लागि, यो वैशाख 1 गतेको लागि यो ठाउँले नै बनाइदिएको छ के। अब त्यो गुराँसको मनोरञ्जन अब यो आज बिग्रियो होला कुनै समय, अब यहाँबाट चारैतिर हिमालहरू देखिने, यहाँ त किन जबरजस्ती गर्नै पर्दैन, प्रकृतिले आफूले बनाइदिएको ठाउँ छ। अब अहिले मान्छे देखिहाल्नु होला त, अब यहाँ तपाईँको मैले भन्दा तपाईँले अनुमान गर्नु होला बिहान 6 बजीदेखि यत्तिकै छन् क्रमशः। अब यो सानो ठाउँ थियो भने त यहाँ मान्छे लाइन मिलाउनै सक्दैन, पुलिसलाई नै गाह्रो हुन्थ्यो होला जस्तो लाग्छ। मान्छे धेरै देखिरहेको छु, गाडीहरू टनाटनै देखिरहेको छ, आउने जाने आउने जाने क्रम छ भने यस्ता ठाउँलाई अलिकति सबै मिलेर प्राथमिकता दिएर अलिकति राम्रो गर्नु पाए राम्रै हुन्थ्यो सबैले। कमसेकम मैले त्यो मात्रै जान्दिनँ, यहाँनिर हेर्न एउटा साधारण एउटा होटल राख्दाखेरि मैले भने नि एक दिनमा 50-60 हजार कमाउँछ भने अब यहाँ अहिले कम्तीमा नि 50-60 वटा पसल त छन्। अब यिनको कमसेकम एउटा आफूले रोजगार त पायो नि, एउटा दाल चामल खाने माध्यम पनि पऱ्यो नि कति गरिब। अब यहाँ धनीले त ठुलो होटल राख्न आउँदैन।
यो ठाउँलाई यहाँसम्म ल्याउनका लागि कति दुःख गर्नु पर्यो तपाईँले, कति समस्या झेल्नु पर्यो, कस्ता कस्ता समस्याहरू आए
समस्या त मैले सुरुमा त खासै हो भने अब अलि दुःख त भइ नै हाल्छ, दुःख नभई त सुख आउँदै आउँदैन होइन, झमेलाहरू त ल्याउनै पर्छ। अब यो विभिन्न भवितव्यहरू आइलाग्छन् मात्रै, अब दुःख त त्यसलाई नभनौँ, म सुखै मान्छु। जहाँ दुःख त्यहाँ ज्ञान। हामीलाई दुःख आएन भने ज्ञान खोजिँदैन, सुख पऱ्यो भने सुखले हामीलाई बिगार्छ। किनकि मसँग अहिले प्रशस्ति धन छ, मसँग सम्पत्ति छ भने म यस्तो कहाँ डाँडा काँडा खोज्छु र यस्तो प्रकृति खोप्छ खाप्छ खोज्दै खोज्दिनँ नि, ठुला ठुला होटल खोजौँला, रमाइलो गर्न खोजौँला, शोक मोज लोभ क्रोध पाप त्यहाँ आइहाल्छ। यो दुःख होइन, अब आनन्दले जाउँ,
भने पछाडि ती सबै कुराहरूलाई चाहिँ एउटा ऊर्जाको रूपमा लिनु पर्यो, सकारात्मक ऊर्जाको रूपमा।
बस बस एकदम एकदम। जो गौतम बुद्धले एउटा सन्देश दिनुभएको छ, उहाँ अब गाउँमा चाहिँ मार काट अनेक दुनियाँ दिवाना भएको छ अरे गौतम बुद्ध चाहिँ, जो एउटा डाँडामा आँखा चिम्लेर बस्नु भएको छ अरे।
हस्, धन्यवाद।
अब उहाँले झन् भक्तहरू आएर सोध्नु, ए गौतम बुद्ध, गाउँमा त्यस्तो अपराधै अपराध गरेर बसिरहेछन्, तिमी चाहिँ यहाँ एउटा आँखा चिम्लेर के गरेर बसेको भन्दा, हेर भक्त, मैले आँखा खोलेँ भने त्यो पाप र अपराध मैले पनि हेर्नुपर्छ, त्यस कारणले म आँखा बन्द गरेर बसेको, त्यो पाप र अपराध त मैले देख्नु परेन भनेर भन्नुभएको छ अरे। त्यस्तै हो।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। जय राष्ट्र, जय देवभूमि।